नमस्कार, शुभ बिहानी। आज हामी ओम शिवशक्ति मौरी पालन उद्योग पुरमल घरायसी किट जिन बैंक साथसाथै यहाँ चाहिँ जैविक विविधता संरक्षण र विभिन्न खालका चाहिँ भमरा, पुत्का, माहुरी जस्ता चाहिँ जीवहरूको चाहिँ संरक्षण गरेर पर्यावरण जोगाउने महान अभियानमा लाग्नुभएका हाम्रा आदरणीय व्यक्तित्व रिटायर आर्मी लाइफ जिराख्नुभएका आदरणीय व्यक्तित्व पुरमल बस्नेतज्यूले गरेको एउटा महान कामको सुरुवातलाई यहाँलाई जस्ताको तस्तै देखाउन गइरहेका छौँ। यो चाहिँ बाँके जिल्लाको यो राष्ट्रिय निकुञ्ज ओबेरी, बाँके जिल्लाको यो रोहिणी खोला चेकपोस्ट नजिकै यहाँको यो 10 कट्ठा जमिन यो सामुदायिक वनको चाहिँ जमिनलाई भाडामा लिएर यहाँ चाहिँ कामहरू चाहिँ सञ्चालन गरिराख्नु भएको छ। यो प्रकृति संरक्षणमा लाग्नु भएको छ र यहाँ के के छन् अब हामी यहाँलाई जानकारी गराउनेछौँ, देखाउनेछौँ। र यो ठाउँमा चाहिँ जङ्गलमा बस्ने किरा फट्याङ्ग्रा, माकुरादेखि लिएर जीवजन्तु, माहुरी, भमरा, पुत्का विभिन्न खालका चाहिँ पन्छीहरूको संरक्षणमा चाहिँ जुट्नुभएको हाम्रो पुरमल बस्नेतजीसँग चाहिँ आज हामीले विस्तृतमा यहाँको लोकेसन, यहाँ भइरहेका क्रियाकलाप, यो कहिलेदेखि सुरु गर्नुभएको छ, के के गर्नुभएको छ, सो सन्दर्भमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ पुरमलजी, नमस्कार।
नमस्ते नमस्ते।
हामीलाई अब यहाँ चाहिँ ले जुन प्रकृति संरक्षणमा र कीटहरूको संरक्षणमा र यसको प्रवर्धनमा चाहिँ जुट्नु भएको छ, एउटा इको टुरिज्म, त्यसै गरी चाहिँ पर्याप्त टुरिज्म र साथसाथै चाहिँ यो बायोडाइभर्सिटी संरक्षणमा चाहिँ यहाँको then ठुलो छ।
हजुर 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 हजुर
यहाँले गरेको कामलाई चाहिँ एउटा उच्च मूल्याङ्कन प्राथमिकता दिँदै म बर्दिया एउटा मधुबन पालिकाको कृषि शाखाको प्रमुख र साथसाथै चाहिँ मैले यहाँ जस्तै किसानहरूले गरेका असल अभ्यासहरू अरू किसानहरूका लागि एउटा प्रेरणा होस्, एउटा इँटा थप्ने काम होस् र हामी प्रकृति संरक्षणमा जुटौँ भन्ने एउटा अभियानमा चाहिँ जुन हजुर लाग्नु भएको छ र यो यहाँको उद्देश्यहरू र यो के के क्रियाकलाप स्थापना गर्नुभएको छ, कहिलेदेखि सुरु गर्नुभएको छ, अलिकति राखिदिनु न आफ्नो परिचय सहित।
हजुर हजुर। नमस्ते नमस्ते। यो चाहिँ कोहलपुर नगरपालिकाको वार्ड नम्बर 12 को यो रोहिणी खोला भन्छ, यो सिर्जना सामुदायिक वनको यो जमिन हो। यहाँ चाहिँ मैले 10 वर्षमा धन 10 कट्ठा जग्गा धनै 15 वर्षको लागि भाडामा लिएको छु। भाडा चाहिँ मैले चाहिँ भाडा त अहिले जो यहाँ अवलोकन गर्न आउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूबाट सामुदायिक वनले चाहिँ 30 रुपियाँ पर व्यक्ति लिनुहुन्छ र त्यो पैसा चाहिँ सामुदायिक वनको हुन्छ भने यहाँ आएर हेरे बापत चाहिँ मैले चाहिँ उहाँहरूसँग अरू लिँदिनँ। अनि यो चाहिँ मुख्य उद्देश्य चाहिँ हामीले 3वटा अभ्यासहरू गरिरहेछौँ। एउटा घरमा चाहिँ मौरीका प्रजातिहरू मौरी, भमरा र पुत्कालाई कसरी राख्न सकिन्छ, उसले घरमा कुन कुन प्रजातिले मन पराउँछ एउटा पाटो। हामीले अर्को एउटा खेतबारीमा देखायौँ। खेतबारीमा पनि यो तिनटै प्रजातिमा कुन कुनले बढी मन पराउँछ र अब यो जङ्गलमा पनि यो मौरीका तिनटै जुन मौरी, पुत्का र भमरा त्यसले चाहिँ कसरी मन पराउँछ भनेर यो अभ्यासको रूपमा हामी विगत यो 70 सालमा बनाएको यो संरचना हामीले यो संरचना बनाएर अनि यसरी सुरुवात गऱ्यौँ। यो जुन हामीले राखेका यो आधुनिक घरहरूमा यो रैथाने मौरीहरू अब माघको अन्तिमदेखि धेरै आउने गर्छ र अनि
हजुर,
यो साउन भदौसम्म बस्छ। अनि त्यसपछि फेरि केही हुल निर्यास हुने अनि अथवा के अरे वंशवृद्धि हुने र यहाँबाट जाने गर्छ। अनि यहाँ हामीले चाहिँ जो यो देखिरहनु भएको छ यो पुत्का मौरीहरू छन् सबै मुढामा, अहिले त आज चिसो भएको कारणले देखिएको छैन।
ए हजुर,
यी सबैमा हामीले पुत्का मौरी यो विभिन्न
यो पुत्का मौरी भनेको कस्तो मौरी हो, यसो अलिकति यसको जानकारी गराइदिनु न।
यो चाहिँ यो पुत्का मौरी चाहिँ विश्वभरिको डाटा हेर्ने हो भने 450 भन्दा बढी प्रजातिको छ। यो स्टिलनेस भन्नाले खिल नभएको मौरी हो।
यसले टोक्दैन,
यो टोक्दैन, यसले चाहिँ रौँहरू, जुङ्गा, यस्तो कपालहरू चाहिँ चिटचिट काट्छ, काट्ने काम गर्छ।
टाँसिन्छ। ए हजुर,
अब यो भारतमा चाहिँ 11 प्रजाति र भुटानमा 7-8 प्रजातिको छ भन्छ। हाम्रो नेपालमा चाहिँ यसको चाहिँ त्यो अध्ययन अनुसन्धान चाहिँ भएको छैन।
अध्ययन, हजुर,
तर नेपाल सरकारले चाहिँ 2079 चाहिँ यो पुत्का मौरीलाई चाहिँ हुलाक टिकट बनाएर हुलाक टिकट चाहिँ प्रकाशन भएको छ। यो चाहिँ एउटा ठुलो उपलब्धि भयो नेपालमा।
ए
पुत्का मौरी नै छैन भन्ने जस्तो अवस्थामा राज्यले नै हुलाक टिकट बनाउनु यो त ठुलो उपलब्धि हो भन्ने लाग्छ। यो मौरी चाहिँ सानो मौरी, ठुल्ठुला रुखहरूमा चाहिँ रुख ठुला हुने, फुल सानो फुल्ने ठाउँमा चाहिँ पोलिनेटरको यो एकदम राम्रो सम्भावना भएको कीट हो यो। अनि यो चाहिँ हामीले जति देख्नुहुन्छ यो मुढाहरू चाहिँ हामीले आफै काटेर लिएर आएका होइनौँ, तर यो उद्धार गरेका हौँ। जस्तै सामुदायिक वनले रुख कटानी गर्दा, विकास निर्माणको क्रममा कटानी हुँदा हो, यतिखेर चाहिँ हामीले काटेका रुखहरूलाई चाहिँ उद्धार गरेर ल्याएको अवस्था हो। अब हामीले यो भमराको लागि पनि राखेका थियौँ। भमरा चाहिँ यो जङ्गलमा त्यति मन पराएन भमराले।
हजुर,
अनि यो पुत्का मौरी चाहिँ एकदम राम्रो भएको छ यो जङ्गलमा। त्यसपछि यो जङ्गल भनौँ न रैथाने घर मौरीहरू पनि यो प्रशस्त आएर बस्छ। कहिले 15-20 वटा 20-25 वटासम्म हामी यहाँ भएको देख्छौँ। र अहिले केही मात्रै छ, तर धेरै छैन। यो जङ्गल चाहिँ खास गरेर यो जङ्गलमै बस्ने पुत्का मौरीको लागि चाहिँ अथाह राम्रो रहेछ, यो हाम्रो चाहिँ अनुभव भयो। अब हामीले यहाँ चाहिँ यो मौरी मैती विभिन्न प्रजातिको बोट बिरुवाहरू लगाएको छौँ। जस्तै यो देख्नुहुन्छ यो चिउरी हो। हामीले
यो तराईमा चिउरी हुँदो रहेछ है।
यो शक्तिखोरको चिउरी अब फुलेको त छैन, यो अहिले 4 वर्ष जति 3 वर्षको भयो।
हजुर,
अनि विभिन्न प्रजातिका अमिलो प्रजातिहरू, त्यसपछि बोटल ब्रस। अनि यहाँ चाहिँ यो यहाँनिर देखिरहनु भएको छ, यो हामी चाहिँ
हेजको रूपमा प्रयोग हुन्छ यो।
यो फुल छ एकदम मौरीहरूले मन पराउँछ। यो चाहिँ हामी कालो असुरो पनि भन्छ कसैले।
हजुर
यो चाहिँ प्रशस्त छ, यहाँ रोपेका छौँ। रुदिलो छ, जामुन छ, खैर छ, साँच छ, बेलहरू छ, यो विभिन्न प्रजातिको यो जङ्गलहरू छ।
हजुर
अनि हामी चाहिँ पछि यो वैशाख जेठतिर मौरी यहीँ लिएर राख्छौँ, अर्को हाम्रो जो व्यवसाय मौरी छ।
हजुर,
अनि त्यतिखेर चाहिँ यो ठाउँमा हामीले चाहिँ परपोलिसहरू उत्पादन गर्छौँ, किनकि जङ्गलमा चाहिँ प्रशस्त मात्रामा हर्बल प्रजातिको वनस्पति छ।
के हो यो परपोलिस भनेको?
परपोलिस भनेको चाहिँ मौरीको चोप भनौँ, त्यसको चाहिँ राम्रो मूल्य आउँछ। त्यो चाहिँ यो ठाउँमा प्रशस्त उत्पादन हो।
केमा प्रयोग हुन्छ यो परपोलिस?
त्यो चाहिँ परपोलिस चाहिँ यो इम्युनिटी पावर बढाउनको लागि प्रयोग गरिन्छ, खाइन्छ। यसका चाहिँ धेरै बेनिफिटहरू छ। यो क्यान्सरको बिमारीहरूले पनि खानुहुन्छ।
हजुर,
त्यसपछि अन्य विभिन्न रोगहरूको लागि यो चाहिँ अति उपयोगी छ। अझ हजुरले कहिलेकाहीँ यो गुगलमा गएर त्यो परपोलिस टेन्सर मात्रै अथवा बी परपोलिस भनेर हाल्नुभयो भने त्यहाँ यति धेरै कुराहरू लेखेको छ कि त्यो भन्न यति धेरै बेनिफिटहरू छ यो परपोलिसको। अनि त्यही भएर यसलाई चाहिँ अब फेरि हामी उत्पादन गर्नुपर्छ भनेर लागिरहेछौँ। विगत केही वर्षदेखि यो उत्पादन गरिरहेछौँ, यसको बजार पनि राम्रै भइरहेछ।
ए भनेपछि यो संरक्षण क्षेत्रमा यति धेरै कामहरू चाहिँ यहाँ आफैले गर्नुभएको छ। यहाँलाई केही यो काम गरिरहँदाखेरि चाहिँ के कस्तो प्रतिक्रिया पाउनु भएको छ, जस्तो समुदायको तर्फबाट, साधारण व्यक्तिको तर्फबाट र साथसाथै संरक्षण क्षेत्रमा लाग्ने अब राष्ट्रिय निकुञ्ज होला अथवा चाहिँ बफर जोन एरिया होला अथवा चाहिँ WWF होला होइन, एफएओ लगायत विभिन्न सङ्घ संस्थाहरू छन् होइन, अब बायोडाइभर्सिटी कन्जर्भेसनवाला चाहिँ निकाय होला, हाम्रो कृषि जैविक विविधता तथा बाली संरक्षण को अफिस होला, यहाँबाट चाहिँ के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर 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 नै प्रतिक्रिया भन्दा यो जो यहाँ आउनुहुन्छ, आउनेले चाहिँ कतिले चाहिँ यसलाई किन यस्तो गर्यो होला भन्ने कुरा पनि गर्नुहुन्छ होइन। जङ्गलमा आउन केही चाहिँ छैन, किन आएको होला, अनि यो अलि भनौँ न नहुने काम गर्यो कि भन्ने पनि कति सङ्केत गर्नुहुन्छ। कतिले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ भन्नुहुन्छ। अब त्यो राम्रो र नराम्रो भन्ने चाहिँ आफ्नो ठाउँमा छ। यो चाहिँ मेरो आफ्नो स्वेच्छाले गरेको हो, किनकि जङ्गलमा पनि यस्तो भयो भने आज मेरो इच्छा त के हो भने यो ठाउँमा एउटा कीट पाठशाला, जो नेपालमा अहिलेसम्म कीट पाठशालाको परिकल्पनै गरिरहेको छैन। अब गोदावरीमा छ, त्यो ट्रेनिङ गराउने मात्रै छ। हाम्रो राज्यको चाहिँ एउटा कीट निर्देशनालय छ, त्यसको आफ्नो छुट्टै काम छ। फेरि भण्डारामा भएकोले मेलिफेरा मात्रै हेर्छ। हामी चाहिँ यहाँ भएका मौरी प्रजातिका पनि 5वटै प्रजातिमा हामी हिमाली मौरी र पहाडी मौरी बाहेक र यो जुन भिर मौरी हुन्छ त्यो बाहेक हामी यहाँ पुत्का यहीँ छ, भमरा यहीँ छ, खागो मौरी यहीँ छ, कठ्यौरी यहीँ पाइन्छ। त्यसपछि हामीले अझ लाकिरा पनि जोडिरहेछौँ, लाकिरामा पनि अभ्यास गरिरहेछौँ। त्यसपछि धमेरो छ, कमलकोटीहरू छ, विभिन्न यहाँका रैथाने प्रजातिका एकदम कृषि किराहरू चाहिँ प्रशस्त यहाँ भेटिन्छ। जस्तै काली झिङ्गाहरू भयो, यो विभिन्न चिजहरू चाहिँ यहाँ भएको भएर
यो कुमल कोठी भन्छ नि एउटा
त्यो कोमलकोटी पनि छ, प्रशस्त छ होइन।
छ है।
आज मात्रै बिहान काया कैरनमा एउटा न्युज आइरहेको थियो, यो आरपी मैनाली हो कि अथवा आरपी ढकाल एउटा यस्तै केस सरले चाहिँ नेपालबाट चाहिँ 25% कृषि किराहरू चाहिँ लोप भएको भनेर समाचार आएको छ। त्यो सुन्दा चाहिँ बडा मलाई अब दुःख लाग्छ।
दुःख लाग्यो।
हामी यही किरा संरक्षण गर्न लागिरहेको मान्छे अनि किरा लोप भयो 25% भन्नाले एकदम दुःख लाग्छ। केही हदसम्म भए पनि यो किरालाई संरक्षण गर्न सक्न पाए यहाँ आउने व्यक्तिहरूले पनि यो किरा चाहिँ संरक्षण गर्नुपर्ने रहेछ है, यो चाहिँ हाम्रो मानव मैत्री रहेछ भनेर थाहा पाउनु होला भन्ने लाग्छ। विभिन्न विद्यालयको विद्यार्थीहरू आउनुहुन्छ, उहाँहरूले पनि यसबारेमा चाहिँ राम्रै भनौँ सकारात्मक सन्देश लिएर जानुहुन्छ। यो मैले चाहिँ आफ्नो विवेकले जे जति सक्छु यसलाई चाहिँ बचाउने प्रयास गर्ने उद्देश्यले चाहिँ गरेको र यो सबै संरचनाहरू चाहिँ पनि आफै बनाएँ। पछि कालान्तरमा अलिकति स्थानीय सरकारले नगरपालिकाले पनि केही अलिअलि सपोर्ट गर्नुभयो, त्यसपछि यो काम चाहिँ भइरहेछ। र अब चाहिँ म यहाँ संरचना त बनाउँदैन, जङ्गल बनाउन पनि भएन, यो चाहिँ एउटा नमुनाको डेमोको रूपमा भयो। हाम्रा जति पनि सामुदायिक वनहरू छन् ती सामुदायिक वनहरूमा चाहिँ यस्ता कुराहरू भनौँ न सामान्य यस्तै घर बनाएर मौरीका लागि भमराको लागि हामीले कटानी गर्दा चाहिँ त्यहाँ भेटिएका कीटका घरहरू चाहिँ यस्तो ठाउँमा ल्याएर राखिदियौँ भने सुरक्षित हुन्थ्यो कि भन्ने लाग्छ। धेरै सामुदायिक वनहरूले यो हेरेर अब मेरो हाम्रो वनमा पनि यो काम चाहिँ गर्छौँ सर भनेर कतिले गरी पनि रहनु भएको छ। यो एउटा नमुनाको रूपमा यो तिनवटा प्रदेशको रूपमा चाहिँ यो जोडिएको छ। अब लुम्बिनी छँदैछ, कर्णाली र सुदूरपश्चिम तिनवटा प्रदेशको व्यक्तिहरू आउनुहुन्छ। अन्य चाहिँ पनि आउनुहुन्छ। यहाँ एउटा बेलायतबाट डाक्टर थोम्स भन्ने आउनु भएको थियो। उहाँले चाहिँ यो देख्दाखेरि चाहिँ उहाँ आफै एकदम नतमस्तक हुनुभयो। अनि एउटा व्यक्तिले चाहिँ यति तपाईँले गर्नुभएको रहेछ, यो हाम्रो देशमा पनि जङ्गलहरूमा यस्तो घरहरू बनाएर छोड्ने काम गर्छ भनेर उहाँले भन्नुभयो। अनि यो चाहिँ एउटा सकारात्मक काम भइरहेछ भन्ने लाग्छ।
किन संरक्षण गर्ने यिनी जीवहरू? अहिले त मान्छेहरू चाहिँ यस्तो सोच्ने, यो प्रकृतिमा फर्किने, ब्याक टु नेचर होइन, back to ecology, back to organic product यतातिर त धेरै कम छ नि होइन।
हजुर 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 छ छ
मान्छेहरू त अब अहिले कसरी हुनसक्छ, आर्थिक आय आर्जन गर्ने, देश छोड्ने होइन, अनि युवाहरू पलायन हुने, जङ्गल फडानी गर्ने, सहरीकरण गर्ने, घरेरी बनाउने, आधुनिक पक्की आलिसान महलहरू बनाउने, सुविधा सम्पन्न गर्ने गर्छ।
हो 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 हजुर हजुर।
योबाट के फाइदा छ
नै योबाट त यो मैले पृथ्वीमा भएका जो जीव के अरे कीटहरू जो संरक्षण, यो वनस्पतिकोहरूको संरक्षण जो सोध्छ, यो त अब बुझ्नेको लागि चाहिँ यो अथाह छ, अब नबुझ्नेको लागि त केही पनि छैन। उयो हामी जान्नेलाई खुर्पा बिन, नजान्नेलाई श्रीखण्ड, के अरे जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा बिन भने जस्तै आखिरी फेरि मान्छे जतिसुकै जे जे भए पनि अन्तिममा आउने त माटोमै हो, माटोमै रमाउने हो। अब माटो बाहेक त रमाउने ठाउँ अन्त छ जस्तो लाग्दैन। यो चाहिँ कहिल्यै पनि यो सबैको लागि सधैँको लागि हुने चिज छ क्या। यी चिज भनेका चाहिँ कुनै समयको कालखण्डको लागि यति समय, यति दिन, यति वर्ष भन्ने नै छैन। यो त सदा सदाको लागि, सबैको लागि र सधैँको लागि हुने कामहरू हुन्। यी काममा चाहिँ कसैले मलाई राम्रो मान्ला, कसैले नमान्ला, तर यो चाहिँ राम्रो काम हो भन्ने चाहिँ बुझेको मान्छेले गर्छ। र आखिर हामी अन्तमा चाहिँ यही उमै हो, माटोमै आउने हो खेल्ने अनि अथवा जन्मेको पनि यही माटोमै हो, अब विलयन हुने पनि यही माटोमै हो। हामीले चाहिँ यो माटोप्रति चाहिँ माया र माटोलाई चाहिँ चिन्न सक्यौँ भने म त लाग्छ अरू चाहिँ त्यति धेरै चिज छ भन्ने जस्तो लाग्दैन। जे छ यही माटोबाटै भएको छ। एकदम गुलियो चिज पनि यसैमा हुन्छ, अमृत पनि यसैमा हुन्छ, बिख पनि यहीँ छ। त्यही माटोले नै, माटो जति शक्तिशाली त केही छैन जस्तो लाग्छ मलाई।
भनेपछि हजुरले चाहिँ यो जुन माटोलाई जति बुझ्नु भएको छ, जसरी आमाले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, जसरी आमाको महत्त्व छ त्योभन्दा धेरै महत्त्व माटो।
हो हो, धेरै महत्त्व छ। आमाको पनि महत्त्व त आफ्नो ठाउँमा हो, जन्म दिने भयो, जन्मपछिको सबै दिने भनेकै माटो हो।
आमाले हामीलाई जन्म दिनुभयो, तर प्रकृतिलाई जन्म दिने
प्राकृतिकले अब जो पालन पोषण गरिरहेछ यही प्राकृतिक छ कि त्यो आमालाई पनि जन्म दिएको यही प्राकृतिक। जस्तै आमाको गर्भभित्र रहँदा पनि हामीले पाउने जो त्यो पोषण तत्त्वहरू छ त्यो त माटोबाटै छ। फेरि आमाले खाएको भनौँ न अन्न बाली, फलफुल, तरकारी जे छ फेरि त्यो त माटोबाटै आएको छ। त्यो चिज त माटोबाट काहीँ न काहीँ जोडिएकै छ। हामीले जो माटो छ यहाँ त यो माटो त एकदम यस्तो माटो छ कि जो माटोको अब बयान गरेर साध्यै छैन। यो माटो त उस्तै भए खान मिल्ने जस्तो पनि लाग्छ मलाई चाहिँ। यति भनौँ शुद्ध छ यो माटो। अब यो माटोमा यहाँ केही छैन, यो माटोले कुनैलाई पनि भेदभाव गरेको छैन, सबैलाई समान रूपमा चाहिँ उम्रिन दिएको छ, फल्न दिएको छ, फुल्न दिएको छ, भेदभाव गरेको छैन।
अब हामीले यही ठाउँमा चाहिँ देख्नु छ हजुरले, विभिन्न प्रजातिको वनस्पतिहरू छ, सबै मिलेर बसेको छ, एकले अर्कोलाई भनौँ न कुनैलाई पनि अप्ठ्यारो पारेको देखिँदैन। हामीले यो त प्राकृतिकबाट हाम्रो समाजले हामीले गरेका क्रियाकलापहरू चाहिँ यो सिक्नुपर्छ भन्ने लाग्छ मलाई।
एकदमै राम्रो गर्नुभएको छ। र यहाँ चाहिँ अहिले हामी यो जुन यहाँ के के वनस्पतिहरू छन् ल देखा।
अब विभिन्न अभ्यास चाहिँ गरिरहेको छौँ।